व्यक्तिहरूले शास्त्रका मर्म नबुझेका हुन्। शास्त्रले चाहिँ के भन्यो भने कर्म चाहिँ कुनै पनि हालतमा लोभ नहोस् है भन्यो। केही छैन तिमीसँग, टकटकिएकै छ, तिमी नाङ्गै भइसकेका छौ, तिमीसँग केही छँदै छैन, तिमीसँग खानालाई एउटा ब्राह्मणलाई भोजन गराउनु पनि अथवा पिण्ड दिन सक्ने पनि तिमीसँग चामल छैन भने त्यस्तो भन्दा कमसेकम घाँस त पाउँछ, घाँस काटेर ल्याएर गाईलाई हालिदेऊ, त्यसले पनि हुन्छ भनेको पितृप्रति तिमीले श्रद्धा राख भनेको। अब जसले यो श्राद्ध शास्त्र बनाएका छन् उनीहरूले श्राद्धै गर्नु सर्वोत्तम उपाय भनेका हुन्। केही पनि छैन व्यक्तिलाई त भन्न सकिँदैन नि त, ऊ त सबै निखिरेर पनि त एक्लो भएको पनि त हुनसक्छ। त्यस कारण त्यस्तो अवस्थालाई चाहिँ गाईलाई खुवाउनु अथवा ब्राह्मणलाई भोजन मात्र गराउनु भन्ने यी उपायहरू वैकल्पिक उपाय हुन्, मूल कुराहरू होइनन्, हैन। जस्तो खाना खाँदाखेरि दाल भात तरकारी खान सकेन भने कहिलेकाहीँ चाउचाउ साउचाउ खाएर पनि मान्छेले चलाउँछ, तर त्यो त दाल भात खानुको जुन शारीरिक पौष्टिकता हो त्यो कुरा त चाउचाउबाट मिल्दैन, बिस्कुटबाट मिल्दैन। त्यस्तो त्यो चाहिँ वैकल्पिक अवस्था हो। केही छैन भने त्यो गर। जुन पितृको आशीर्वादले जन्म लिएर चाहिँ ऊ यो धरतीमा यत्रो गर्न सक्ने सबल भएको छ, जुन पितृको आशीर्वादलाई पाएर उसले यो सम्पत्ति ऐश्वर्यलाई भोग्न पाएको छ, त्यही पितृलाई चाहिँ मसँग केही पनि छैन, म केही पनि दिनै सक्दिनँ भनेर टकटकेर उसले घाँस हालेर गाईले श्राद्ध भयो भनेर मान्छ भने भोलि त्यही पितृकै श्रापले अथवा त्यही पितृकै आँसुले गर्दा उसका ती सम्पूर्ण सम्पत्ति सकेर पनि त जान्छन् नि। त्यस कारण त्यो त तत्काल देखिने होइन, यो चाहिँ लामो समयसम्ममा देखिने कुराहरू हुन्।